नारायण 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 बोल चेतन नारायण बोल। नारायण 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 बोल चेतन नारायण बोल। नारायण बोल्नलाई, नारायण बोल्नलाई चाहिँदैन मोल। नारायण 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 बोल। नारायण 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 बोल।
जय श्रीमन्नारायण। ॐ तत्संयोरावृणीमहे गातुं यज्ञाय गातुं यज्ञपतये दैवी स्वस्तिरस्तु नः। स्वस्तिर्मानुषेभ्यः ऊर्ध्वं जिगातु भेषजं सन्नो अस्तु द्विपदे संचतुष्पदे। ॐ शान्ति शान्ति शान्तिः। लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। मौद्गल्यवंशं सुलभं सुशीलं रामानुजार्यस्य मताश्रयन्तं श्रीमत्शुकाचार्यकृपैकभाजं श्रीदेवकीनन्दनवरेयमीडे। सर्वमङ्गलमाङ्गल्यं सर्वोपद्रवनाशनं वन्दे रामानुजार्यस्य नित्यं पादाम्बुजद्वयम्। तत्त्वेन यश्चिदचिदीश्वर तत्स्वभाव भोगापवर्गतदुपायगतिरुदारः। सन्दर्शयन् निरमिमीत पुराणरत्नं तस्मै नमो मुनिवराय पराशराय। मेघश्यामं पीतकौसेयवासं श्रीवत्साङ्कं कौस्तुभोद्भासिताङ्गं पुण्योपेतं पुण्डरीकायताक्षं विष्णुं वन्दे सर्वलोकैकनाथम्। हरिनारायण दुरितनिवारण परमानन्द परमपुरुषोत्तम भक्तजनप्रिय पङ्कजलोचन नारायण तव दासोऽहं। श्रीनारायण तव दासोऽहम्। अखिल हेय प्रत्यनीक कल्याणैकतान श्वेतर समस्त वस्तु विलक्षण अनन्त ज्ञानानन्दैक स्वरूप परात्पर परब्रह्म श्री भूमि नीलानायक प्रभु श्रीमन्नारायणलाई परतत्वका रूपले प्रतिपादन गरिदिने शास्त्र श्री विष्णु पुराण, जसको क्रमबद्ध स्वाध्याय गर्दै हामी आजका श्रृङ्खलासम्म आइपुगेका छौँ। ज्ञानानुष्ठान सम्पन्न आचार्य महर्षि पराशर यसका वक्ता हुनुहुन्छ भने जिज्ञासाले परिपूर्ण हुनुभएका अत्यन्तै ज्ञानी मैत्रेय ऋषि यसका श्रोता हुनुहुन्छ। पूर्वाचार्यहरूले श्री विष्णु पुराणलाई पुराण रत्न भनेर सम्मान दिनुभएको छ। पुराण समूहमा सर्वोत्कृष्ट भएकै कारण यो सम्मान मिलेको हो। व्यासजीका पनि पिताजी श्री पराशर महर्षि, उहाँद्वारा उपदेश गरिएको हुनाले अत्यन्तै प्रामाणिक छ श्री विष्णु पुराण। श्री भाष्यकारहरूले पनि अत्युच्च आदरका साथ ब्रह्मसूत्रका भाष्यमा प्रमाणका रूपले श्री विष्णु पुराणलाई उद्धृत गर्नुभएको छ। हामी श्रवण गर्दै थियौँ गएका श्रृङ्खलामा ऋषि सौभरीको पावन चरित्र। माछाले जलविहारका समयमा आफ्ना सन्ततिहरूका साथ रमण गरेको देखेर तपस्याबाट भ्रष्ट हुनुभयो सौभरी ऋषि। योगमा लागेका व्यक्तिहरू त विषयको सङ्गतले यसरी भ्रष्ट हुन्छन् भने हामी संसारी भोगी मनुष्यहरू जति बेला हामीलाई विषयको आक्रमण रहि नै रहन्छ, यसबाट बच्नका निमित्त भगवानका चरणको आश्रय नै एकमात्र आधार हो। विष्णोः पदम निर्भयम। शास्त्रकारहरूले बताउनुहुन्छ भगवानका चरणारविन्दमा मात्रै भय छैन, त्यहाँ मात्रै कुनै प्रकारको त्रास छैन, भगवानका चरणको आश्रय गरेर बस्नुपर्छ भनेर। सौभरी ऋषिले 50वटी यी राजकन्याहरूका साथमा विषय भोग गर्नका निमित्त आफ्ना शरीरलाई तपस्याका बलले 50 बनाउनु भएको थियो। अलग अलग शरीर, पूर्ण पूर्ण शरीर थिए। अलग अलग भवनमा बसेर अत्यन्तै विलासिताका साथ भोग भोग्दै समय बिताउँदै जानुभयो। पछि वैराग्य आउँछ, सबैलाई सम्झाउनुहुन्छ, पत्नीहरूलाई पनि साथमा लिएर वानप्रस्थाश्रममा प्रवेश गर्नुभयो, वनमा जानुभयो, ब्रह्मचर्यको अभ्यास प्रारम्भ गर्नुभएको छ। गर्दै गर्दै समय बित्दै जान्छ। अब सन्यास ग्रहण गर्नुहुन्छ। भगवत चिन्तनका साथ उहाँले शरीर त्याग्नुभयो। उचित समयमा जति बेला प्रारब्ध सकियो उहाँको, उहाँले भगवत धामलाई प्राप्त गर्नुहुन्छ। यो पावन प्रसङ्ग श्रवण गराउनुभयो श्री पराशर महर्षिले। आज बताउँदै हुनुहुन्छ, हे मैत्रेय, जुन मान्धाता राजा उनका छोरीहरूका साथमा सौभरी ऋषिको विवाह भएको थियो, कन्याहरूको वंशको विस्तार त मैले गरिदिएँ, तर राजाका पुत्रको मूल वंशको विस्तार अब सुन्नुहोस्। अतश्च मान्धातुः पुत्र सन्ततिः अभिधीयते। वंश परम्परामा पुत्र अनि उनका पुत्र उनका पुत्र, यसरी पुत्र परम्परा यसलाई मूल मानिन्छ। कन्या हुन् भने उनको विवाह भएर गएर उहाँ जन्मिएको त्यो बालक उनको घरको जो पतिकुल हो त्यो कुलकै वंशमा परिगणित हुन्छ। सौभरी ऋषिका साथमा यी छोरीहरूको विवाह भएर त्यहाँबाट पनि सन्तति खुब बढेरै गइरहेका छन्। मूल परम्परामा भने मान्धाताका पुत्र अम्बरीश नाम गरेका हुनुहुन्छ, उहाँका पुत्र युवनाश्व। यी अम्बरीश पहिले बताइएका अम्बरीश होइनन्। नाम एकै हुन सक्छ वंशमा, तर पात्र अलग अलग। अगाडि गएर हारित नाम गरेका हुन्छन्। उनका तपस्याका प्रभावले अङ्गिरा गोत्रीय हारितगण यहाँबाट प्रकट हुँदै गए। जति सन्तानहरू हुन्छन् त्यस्ता उत्तम कुलका बने तिनीहरू। पहिले एक समय रसातलमा मौनेय नाम गरेका 6 करोड गन्धर्वहरू निवास गर्दथे। अत्यन्तै सम्पन्न थिए ती गन्धर्वहरू। रूपका निमित्त पनि, गायनका निमित्त पनि अनि वैभवका निमित्त पनि गन्धर्वहरूलाई उदाहरणमा लिइन्छ। सबै कुराले सम्पन्न थिए यिनीहरू। एक समय उनीहरूले आफ्ना बलको दुरुपयोग गर्दछन्। नागकुलमा भएका उत्तम उत्तम मणिहरू, रत्नहरू, त्यहाँका समग्र वैभव, यी सबैलाई हरण गर्छन् यी गन्धर्वहरूले। गर्दा गर्दै नागहरूको स्वाभाविक जो अधिकार थियो नागलोकमा, त्यो अधिकार पनि छिनिदिन्छन्। गन्धर्वहरूसँग लड्न नसकेर नागगणहरू त्यहाँबाट अत्यन्तै अपमानित भएर भगवानका खोजीमा यताउति भड्कँदै भड्कँदै भगवान जो जलशायी हुनुहुन्छ, जसलाई नारायण भनिन्छ, त्यस्ता भगवानका सन्निधिमा पुग्दछन्। गएर सुन्दर स्तुति गरे नाग देवताहरूले। भगवानले उनीहरूको स्तुतिलाई श्रवण गर्नुभयो। भगवानका कमल सदृश ती नेत्रहरू खोल्दछन्, कृपाभरी दृष्टिले हेरिदिनुभयो। भन्नुभयो, किन आयौ तिमीहरू, के चाहन्छौ तिमीहरू? जसले मलाई ईश्वर भनेर जान्दछन् उसलाई अवश्य पनि मैले वरदान दिनुपर्छ। माग, के चाहन्छौ? नागगणहरूले भगवानलाई प्रणाम गरेर भन्छन्, प्रभो भगवान अस्माकम एतेभ्यो गन्धर्वेभ्यो भयम उत्पन्नम कथम उपशमम एस्यति इति। यी गन्धर्वहरू यति उद्दण्ड बनेका छन्, हामीहरूलाई अति सताए, यिनीहरूले हाम्रा उत्तम वस्तुहरू सबै हरण गरेर लिएर गएका छन्, हामीलाई आफ्ना लोकबाट च्युत गराएका छन्, शासन उनीहरू नै गर्न लागिसकेका छन्। प्रभु, यिनीहरूलाई कसरी ठिक लगाउने, त्यो कृपा हजुरले गरिदिबक्सियोस्। भगवान अनन्त हुनुहुन्छ, अनादि हुनुहुन्छ, भगवानले नजानेको केही थिएन। तथापि यिनीहरूका मुखबाट यिनीहरूको पीडा सुन्न मात्र भगवानले यसरी सोध्नु भएको थियो। भगवानले मुस्कुराएर भन्नुभयो, हे नाग देवता हो, जाओ तिमीहरू। यस समयमा पृथ्वीमा युवनाश्वका पुत्र मान्धाता, उहाँका एक पुत्र छन् पुरुकुत्स नाम गरेका, अति बलशाली छन् तिनी, तपस्वी छन्, मेरा भक्त पनि हुन्। हो, उनीसँग गएर सहायताको याचना गर, मैले आफ्नो तेज उनमा राखिदिनेछु। मेरा तेजले बलवान बनेका तिनले तिमीहरूको सहायता गरिदिनेछन्, सम्पूर्ण दुष्ट गन्धर्वहरूको नाश गरिदिनेछन्। भगवानको आज्ञा भयो। नागगणले भगवानको पूजन गर्दछन्, प्रणाम गरे, परिक्रमा गरे, सबै पृथ्वी तलमा आउँछन्। आएर मान्धाताका जो पुत्र पुरुकुत्स उस समयमा राजा हुनुहुन्थ्यो, चरणमा प्रणाम गर्दछन्, भगवानको सन्देश पनि सुनाउँछन्। प्रभुको यस्तो आज्ञा छ, हजुरले हाम्रो सहायता गर्न पर्यो, कसैबाट काम लिनुपर्नेछ, उनी गृहस्थी छन् भने उनकी धर्मपत्नीलाई खुसी राख्ने र उनीबाट सिफारिस गर्ने हो भने चाँडै त्यो काम बन्दछ। पत्नीले भनेको मान्दछन् पतिले। यी नागकी बहिनी जो नर्मदा नाम गरेकी थिइन्, यिनी पुरुकुत्सकी पत्नी थिइन्। सम्बन्धका दृष्टिमा यी नागहरूका ज्वाइँ हुनुहुन्थ्यो महाराज पुरुकुत्स। बहिनीलाई सबैले भने, बहिनी जसरी भए पनि ज्वाइँलाई यो निवेदन गरिदिनु है, हामीले प्रार्थना गरेका छौँ, भगवानको आज्ञा पनि छ, हाम्रो यो दुर्दशा भयो, अवश्य पनि केही सहायताका लागि तिमीले भनिदिनु है भनेर नागगणहरू जान्छन्। चेलीलाई माइतीको धेरै चिन्ता लाग्छ। जब माइतीहरू दुखी भए, दरिद्र भए, पीडा भयो भने उनको हृदय भतभत पोलिरहेको हुन्छ। नर्मदाले प्रार्थना गर्छिन् महाराज पुरुकुत्सलाई। नर्मदाका प्रार्थना अनुसार महाराज पुरुकुत्स नर्मदालाई साथमा लिएर रसातलमा जानुभयो। भगवानका तेजले अत्यन्तै उज्ज्वलित हुनुभएको छ पुरुकुत्स महाराज। हामीले गएका श्रृङ्खलामा पनि सुन्यौँ, महाभारतका युद्धमा अर्जुनले गरेको प्रयास केवल निमित्त मात्र थियो। भगवान सर्वेश्वर श्रीकृष्णका दृष्टिले नै सम्पूर्ण दुष्टहरू मरिसकेका थिए। जहाँ जहाँ दृष्टि लगाइदिनु भगवानले कौरवी सेनामा, ती सबैको आयु भगवानले खिचिदिइसक्नु भएको थियो। भगवानका तेजद्वारा नै अर्जुनले विजय प्राप्त गर्नुभयो, पाण्डवहरूले विजय प्राप्त गरे। आज त्यस्तै भएको छ। भगवानका तेजले गर्दा शरीरमा यति बल बढेको छ, ओज बढेको छ। जानुभयो उहाँ गएर गन्धर्वका साथ युद्ध गर्नुहुन्छ पुरुकुत्स महाराज। केवल एक्ला राजा तमाम गन्धर्व गणहरूका साथमा युद्ध। भगवानका शक्तिदेखि अतिरिक्त अरू कुनैले पनि यस प्रकारको परिणाम प्राप्त हुन सक्दैन थियो। भगवानका कृपाका बलमा आज विजय प्राप्त भएको छ। अब यतातिर सम्पूर्ण नागगणहरू प्रसन्न भए नर्मदासँग अनि महाराज पुरुकुत्ससँग पनि बहिनीलाई अङ्कमाल गर्दछन् र नाग देवताहरूले भने, बहिनी तिम्रो जय होस्, हामी प्रसन्न छौँ, हाम्रो आरतीलाई तिमीले सुनिदियौ, हामी यस्तो वरदान दिन्छौँ तिमीलाई, यदि कसैले तिम्रो स्मरण गर्दछन्, नाम लिन्छन् भने आजका दिनबाट तिनीहरूलाई सर्पबाट कुनै प्रकारको भय रहने छैन। हामी सर्प जातिका हौँ नि, हामीले यस्तो वरदान दिएका छौँ, कुनै प्रकारको आपत्ति सर्पबाट त्यस्ता व्यक्तिलाई मिल्ने छैन जसले तिम्रो स्मरण गर्दछन्, नाम लिन्छन्। यस विषयमा एउटा श्लोक पनि प्रसिद्ध छ। पराशर महर्षि भन्नुहुन्छ, नर्मदायै नमः प्रातर्नर्मदायै नमो निशि नमोस्तु नर्मदे तुभ्यं त्राहि मां विषसर्पतः। नर्मदालाई वन्दना छ प्रातःकालमा, यसैगरी रात्रिकालमा पनि नर्मदालाई वन्दना। फेरि नमस्कार छ नर्मदा तिमीलाई सर्पको विषबाट अनि स्वयं सर्पबाट तिमीले मेरो रक्षा गर। यस प्रकारले प्रार्थना गर्ने श्लोक छ। नागदेवताहरूले यसरी बहिनीलाई वरदान प्रदान गर्नुभयो। यस श्लोकको जसले उच्चारण गर्दछन् रात्रिमा अथवा बिहानमा, अन्धकारका समयमा काहीँ जाँदै गर्दा पनि सर्पले ती व्यक्तिलाई डस्दैनन्, यस्तो मान्यता छ, पराशर महर्षिले बताउनुभयो। त्यति मात्र होइन, यो श्लोकको स्मरण गर्दै नर्मदालाई सम्झँदै कसैले भोजन गर्दैछ, भोजनमा कुनै दुष्टले विषय मिलाइदिएको होस्, त्यो विषय खानु परेको होस्, भित्र गएर पनि त्यो विषले कुनै प्रकारको असर गर्ने छैन। यस प्रकारको आशीर्वाद बहिनीलाई प्रदान गर्नुभएको छ। यता ज्वाइँ पुरुकुत्सका नजिकै जानुभयो, नागदेवताहरू प्रणाम गर्नुहुन्छ। अर्को एउटा वरदान दिनुभयो ज्वाइँलाई, सन्तति विच्छेदो न भविष्यति, तपाईँका सन्तानको विच्छेद कहिल्यै पनि हुने छैन, सन्तति परम्परा सदैव बढेर जानेछ। यस प्रकारको वरदान दिनुभयो। प्रसन्न हुनुभएको छ नागदेवताहरू, पूजन गर्नुभयो। महाराज पुरुकुत्स नर्मदालाई लिएर पुनः आउनुहुन्छ राजधानीमा। पराशर महर्षि बताउनुहुन्छ, मैत्रेय, पुरुकुत्सका नर्मदाका गर्भबाट त्रसदस्यु नाम गरेका एक पुत्र उत्पन्न हुन्छन्। त्रसदस्युबाट अनरण्य नाम गरेका हुन्छन्, जुन अनरण्यलाई रावणले आफ्नो दिग्विजयका समयमा मारिदिएको थियो। अनरण्यका पृषदश्व नाम गरेका पुत्र यसै वंशमा अगाडि गएर त्रय्यारुणी भन्ने राजा हुन्छन्। उनीबाट सत्यव्रत नाम गरेका पुत्र हुन्छन्। पछाडि यिनी नै त्रिशङ्कु नामले प्रसिद्ध रहन्छन्। त्रिशङ्कु आफ्ना कर्मका कारण, शापका कारण चाण्डाल बनेका थिए। एक समय 12 वर्षसम्म कुनै प्रकारको वर्षा भएन, अनावृष्टि भयो, हाहाकार भएको छ। व्यक्तिलाई भोजन गर्नका लागि न अन्न छ, न पर्याप्त पिउने जल छ। त्यस्तो स्थिति हुन लाग्यो। विश्वामित्रका अति प्रिय भक्त थिए यिनी त्रिशङ्कु। विश्वामित्रजीको कृपा पनि परिपूर्ण थियो यिनीमा। गुरुलाई प्रसन्न गराउनका निमित्त वनमा रहेका बेलामा अनेक मेध्य पशुहरू तिनीहरूलाई मारेर तिनीहरूका मासु लिएर आएर एक वृक्षमा यसरी झुन्डाइदिन्थे उनले, बरका वृक्षमा। त्यसैबाट विश्वामित्रले आफ्नो व्यवहारलाई चलाउनु भएको थियो। यहाँ पनि शङ्का हुन लाग्दछ कि विश्वामित्रलाई मासुको सेवा, यो समाधान पहिले पनि गरिसकिएको छ। कलियुगमा मात्रै यस प्रकारले हिंसालाई अपराध मानिएको छ। यज्ञका लागि शास्त्रविधि अनुसारले मेध्य पशुहरूको शिकार गर्नु अनि त्यहाँबाट यज्ञ सम्पन्न गर्नु र यज्ञ प्रसादका रूपले त्यो मासु खानु उस बेला धर्म मानिन्थ्यो, तर अहिले कलियुगका लागि होइन। ए विष्णु पुराणमा लेखेको रहेछ भनेर यसलाई धर्म मान्न हुन्न, कलिका लागि निषेध छ। यसरी ल्याएका पशुलाई कुनै प्रकारको आपत्ति हुन्न थियो, उनीहरूको स्वर्गवास हुन्थ्यो। पहिले पनि हामीले सुनिसकेका छौँ। अब यतातिर विश्वामित्र अति प्रसन्न हुनुभयो। अब के गर्ने होला, भक्तलाई कुनै प्रकारको वरदान त दिनु पर्यो। राजा राजपुत्र यिनी शूद्र बनेका छन्, राज्यबाट च्युत बनेका छन्।
अब यिनलाई यो पृथ्वीको राजा होइन, स्वर्ग पठाइदिनु पर्यो, उहाँको सुख भोगुन् भनेर विश्वामित्रले सशरीर स्वर्ग पठाइदिनुहुन्छ त्रिशङ्कुलाई। देवताहरूले यसो विचार गर्दछन्, कोही पनि सशरीर स्वर्ग आएकै छैन, यो त विधि विपरीत हुन्छ भनेर स्वर्गबाट उनलाई धकेलिदिन्छन्। विश्वामित्रले आकाशमा स्तम्भित गरिदिनुहुन्छ त्रिशङ्कु। हामी प्रातःकाल उठेर ताराको दर्शन गर्दछौँ यसो आकाशमा, हो यिनै हुन्। स्वर्गबाट यता झर्न पनि सकेनन्, स्वर्गमा बस्न पनि सकेनन्। त्रिशङ्कुका पुत्र हरिश्चन्द्र, हरिश्चन्द्रबाट रोहिताश्व, रोहिताश्वका पुत्र हरित, हरितबाट चञ्चु, चञ्चुबाट विजय र वसुदेव। यसरी यो वंश पनि खुब बढेर गएको छ। अगाडि वृक नाम गरेका राजा हुनुहुन्छ, वृकका पुत्र बाहु। बलशाली राजाहरूको परम्परामा पनि बेला बेला अलिकति धर्मबाट विमुख हुँदै गएपछि त्यो शक्ति एकाएक क्षीण हुँदै जान्थ्यो र अपराधीहरूले, दुष्टहरूले सजिलैसँग पराजय गराइदिन्थे। त्यस्तै हुन लाग्यो यी बाहु नाम गरेका जो एक राजा हैहय र तालजङ्ग आदि क्षेत्रीयहरूद्वारा पराजित भएर आफ्नी पत्नीहरूलाई अरू सन्ततिहरूलाई साथमा लिएर वनमा गएका छन्। आफ्नी पटरानी गर्भवती भएकी छन्, अरू पनि रानीहरू छन् सौतेनी। त्यो गर्भको बालक बढ्दै गएको छ वनमा। त्यो बालक जन्मियो भने फेरि हाम्रा छोराले राजा बन्न पाउँदैनन्, यो डाहा सौतेनी आमाहरूमा सबैमा थियो। राजाले आफ्नी जेठी रानी, उनमा अत्यधिक स्नेह पनि अनि गर्भवती भएका कारणले अलि धेरै तिनीसँग बस्ने पनि गर्ने विचार गरे यी सौताहरूले। अब यो बालकलाई गर्भमै विष पिलाइदिएर नष्ट गरौँ। जति बेला दशा लाग्न प्रारम्भ हुन्छ नि व्यक्तिका जीवनमा, एकतिरबाट मात्रै प्रहार हुँदैन। आज राज्यबाट भ्रष्ट बनेका छन्, वनमा गएका छन्, जसरी तसरी गुजारा चल्दैछ। आफ्ना भनेका यी पत्नीहरूले पनि यसरी पीडा दिइरहेका छन्। यो दुर्दशा राजा बाहुले भोगिरहेका छन्। विष दिइयो, अब त्यो बालक गर्भमै बढ्दै थियो, त्यो विषले आक्रान्त त बनेकै छ। और्व ऋषिका आश्रमका नजिकै यी परिवारगणका साथमा राजा बाहु बसिरहेका छन्। समय हुँदै गयो, अब त्यो बालक पैदा भएकै छैन। केही वर्ष बितिसकेको छ। मृत्युको समय आयो। ऋषिका आश्रमका नजिकै प्राण त्याग गर्नुहुन्छ राजाले। अब पटरानी चिता बनाएर त्यही चितामा सती जानका लागि तयार भएकी छन्। पतिको शव उठाएर चितामा राखेर अग्नि दिएर त्यहाँ प्रवेश गर्न लाग्दाखेरि ऋषि और्व आश्रमबाट बाहिर आउनुभयो। आएर भन्नुभयो, देवी तिमी के गर्दैछौ? आफूलाई सम्हाल तिमीले। हे साध्वी सुन, अलम अलम अनेन असद्ग्राहेण अखिल भूमण्डलपतिः अतिवीर्य पराक्रमः नैकयज्ञकृत अराति पक्षक्षयकर्ता तवोदरे चक्रवर्ती तिष्ठति। तिम्रा गर्भमा यस्तो दिव्य बालक बढिरहेको छ, साक्षात चक्रवर्ती सम्राट बन्नेछ, पृथ्वीको एक छत्र शासन गर्नेवाला, अत्यन्तै वीर्य र पराक्रमले युक्त भएको, अनेक यज्ञ गरेर भगवानलाई सन्तुष्ट गराउने, शत्रुहरूलाई विनाश गर्ने यस्तो बालक यहाँ बढिरहेको छ। आज पतिको वियोग भयो, तिमी त्यो बालकलाई पनि अग्निमा लगाएर नष्ट गर्न चाहन्छौ। यस्तो उत्तम कुलको उच्छेद गर्न हुन्न देवी, छोडिदेऊ छोडिदेऊ। यो बालक यसको रक्षा गर्यौ भने पनि तिमीले आफ्नो सतीत्वलाई रक्षा गरेकै ठहर्दछ। ऋषिका आज्ञाले उनी सती गइनन्। समय बित्दै गयो। अब आश्रममा लिएर आउनुभएको छ ऋषिले तिनलाई। 1 2 3 गर्दै गर्दै 7 वर्ष बितिसकेपछि बल्ल त्यो गर्भको बालक पैदा भयो। बालक जन्मियो, साथमा विष पनि एउटा पोको बनेर जन्मिएको छ। तस्योर्भो जातकर्मादि क्रिया निष्पाद्य सगर इति नाम चकार। गर भनिन्छ संस्कृतमा विषलाई, गरेण सहित हुँदा सगर हुन्छ। विषले सहित भएको बालकको नाम सगर। यस्तो सार्थक नाम राखिदिनु भयो और्व ऋषिले। विषले केही नै गरेको रहेन रहेछ। सगर नाम भयो। जातकर्म संस्कार सम्पन्न गराउनुभयो। बालक बढ्दै गइरहेको छ, उसका समय विशेषमा हुने सम्पूर्ण संस्कारहरू सम्पन्न गराउनुभयो ऋषिले। उपनयन संस्कार सम्पन्न भएको छ। वेदादि शास्त्रको अध्यापन गर्नुभयो। त्यसैगरी आग्नेय शास्त्र जसलाई अग्निहोत्र भनिन्छ त्यसको पनि समुचित उपदेश गर्नुभएको छ। अरू अरू पनि शस्त्र अस्त्रको शिक्षा दिएर परिपूर्ण गराउँदै जानुभयो ऋषि और्वले। समय बित्दै गयो, बालक बढ्दै गयो, बालकको बुद्धि विकास भयो। साथीहरूका साथ यसो खेल्न गएको हो, साथीहरूले भनिदिए तिम्रा त बा छैनन्, पिता छैनन्। बालकलाई दुःख लाग्यो, दौडेर आयो। आएर आमालाई सोध्छ, माता अम्बा कथम अत्र वयम क्व वा तातः अस्माकम, हामी कसरी यो वनमा आएर बस्यौँ, यस्तो वनवास कसरी भयो यो पनि बताइदिनुहोस्। अनि मेरा पिताजी कहाँ हुनुहुन्छ, को हुनुहुन्छ, त्यो पनि मलाई चिनाइदिनुहोस्। यसरी जब बालकले सोध्न लागे, महारानी अत्यन्तै दुःखी भइन्। ओहो, अब त केही न केही त बताउनै पर्यो। आँखाभरि आँसु बनाएर सम्पूर्ण आख्यानहरू सुनाउन लाग्दछिन्। बाबु, यसरी हैहय अनि तालजङ्घीय यी क्षेत्रीहरू अत्यन्तै दुष्ट बने, राज्य छिनिदिए। पिताजीले हामी सबैलाई साथमा लिएर यहाँ आउनुभयो। तिमी गर्भमै थियौ, तिम्रा सौतेनी आमाहरूले मार्नका निमित्त विष पिलाए, तर तिम्रा पिताजीका तपस्याका प्रभावले गर्दा गर्भमा जीवित रह्यौ तिमी। तिमी नजन्मिकन पिता परलोक हुनुभयो। उहाँ प्रभावशाली हुनुहुन्थ्यो, धर्मात्मा हुनुहुन्थ्यो, इक्ष्वाकुका कुलमा रहनुभएका त्यस्ता सत्यवादी हुनुहुन्थ्यो। तिमी उहाँकै छोरा हौ। सुनेर बालक पनि अत्यन्तै भावविभोर हुन्छन्। क्षेत्रीय बालक मनमा एक प्रकारको अब प्रतिज्ञा उनले गर्न लागे, यी जति पनि दुष्टहरूले हाम्रो राज्यलाई छिने, यो दुर्दशा बनाएका छन्, ती सबैलाई मैले मार्नेछु। गएर युद्ध प्रारम्भ गर्दछन्। यति बलशाली थिए यिनी, शस्त्रविद्यामा पनि पारङ्गत थिए। ती हैहय वंशका जति पनि थिए तिनलाई पनि समाप्त पार्छन्। तालजङ्घ वंशीय तिनीहरूलाई पनि सक्दै गए। सब भागा भाग गरिरहेका छन्। त्यस पछाडि शक, यवन, काम्बोज, पारद, पल्लवगण यिनीहरू पनि यी पराक्रमी सगरबाट पराजित भएर यताउति भाग्छन्। रुँदै कराउँदै कुलगुरु वशिष्ठका शरणमा आउँछन्। वशिष्ठजीले सगरलाई बोलाउनु भयो, भन्नुभयो, बाबु यी जति छन् नि यी सबै त मरे बराबरका छन्, तिमीबाट भागिसके ज्यान जोगाउनका निमित्त यिनलाई फेरि दण्ड दिएर के फाइदा छ र, छोडिदेऊ, यिनीहरू यस्तै हौन्, यिनीहरूलाई तिम्रो प्रतिज्ञा पूर्ण गर्नका लागि म आफ्ना स्वधर्मबाट च्युत गराइदिन्छु। यिनीहरूको शक्ति समाप्त हुँदै जान्छ। द्विजाति संस्कार भनिन्छ, संस्कारका बलमा शक्ति रहने हो। संस्कार छोडिसकेपछि यिनीहरू शक्तिहीन हुनेछन्, तिम्रो जित हुनेछ, यिनीहरूलाई नमार। गुरुदेवको यस्तो आज्ञा भयो। महाराज सगरले अब विचार गर्नुभयो, यिनीहरूका सबै वेशभूषा सबै बदलिदिनु पर्यो, यी अपराधी हुन्, यी पाखण्डी हुन्, धर्म विरोधी हुन्, यो देखाउनका लागि यवनहरू थिए, उनीहरूको शिर मुण्डन गरिदिएर, केश काटिदिएर सजाय दिनुभयो भने यता शक नाम गरेका जातिहरू थिए, तिनीहरूलाई अर्धमुण्डित गरिदिनु भयो, आधा काटिदिनु भयो। त्यसै गरी पारद नाम गरेका अर्का एक वंशकालाई लामो लामो केश पाल्ने बनाइदिनु भयो, केश काट्नै नहुने। पल्लव नाम गरेका यस्ता वंशकालाई दारी र जुगा राख्ने, माथि कपाल भने खौरिने यस्तो सजाय। यस्तै यस्तै प्रकारले अरूलाई पनि सजाय दिनुभयो। कतिपय क्षेत्रीयहरू जो दुष्ट थिए ती सबैलाई शास्त्रको अध्ययन, त्यसै गरी अग्निहोत्र आदि गरेका कर्महरूबाट च्युत गराएर सजाय दिनुभएको छ। सबैले आफ्नो वर्णाश्रम धर्मलाई छोडेपछि शक्ति पनि हरायो, सबै ब्राह्मणहरूले पनि यिनीहरूलाई त्याग दिए। कुनै प्रकारका वेदोक्त कर्महरू गर्न योग्य छैनन् यिनीहरू। अब यिनीहरू म्लेच्छगण भनेर प्रसिद्ध भए जगतमा। म्लेच्छ म्लेच्छ भनिन्छ नि। यसरी वर्णाश्रम धर्मलाई नमान्ने, कुनै प्रकारका वेदोक्त कर्महरू नगर्ने, शास्त्रले जसलाई अधिकार दिनुभएको छैन ती सबै नै म्लेच्छगण हुन्। त्यस्ता हुँदै गए। महाराज सगर अब एकछत्र शासन गर्न लाग्नुभएको छ पृथ्वीको। कुनै प्रकारका शत्रु भने छँदै नै छैनन्। अजात शत्रु महाराज सगर। उहाँले विवाह गर्नुभयो कश्यपकी छोरी सुमतिसँग अनि विदर्भराजकी छोरी केशिनीसँग। यी दुई पत्नीहरू बलशालिनी गुणशालिनी यी पत्नीहरू। समय हुँदै आयो, अब सन्तान उत्पत्तिका लागि समाधिद्वारा भगवानको आराधना गर्नुभएको छ पत्नीहरूका साथमा। भगवान जो ज्ञानी और ऋषि हुनुहुन्थ्यो, उहाँले प्रसन्न भएर भन्नुभयो, महाराज तपाईँले धेरै नै आराधना गर्नुभयो भगवानको, भगवान प्रसन्न हुनुहुन्छ, म पनि अत्यन्तै प्रसन्न भएको छु, किनभने यस्ता वंशमा यस प्रकारको धर्म पुनर्जीवित गरिदिनु भएको छ तपाईँले। बीचमा धर्म छाडेर, संस्कार छाडेर तपाईँका पूर्वजहरू भ्रष्ट भएर वनवासी बनेका थिए, आज तपाईँले पुनर्जीवित गरिदिनु भयो। तपाईँलाई म वरदान दिइरहेको छु, सुन्नुहोस्। यी दुई पत्नीहरू छन् नि, यिनीहरूमध्ये एउटीबाट वंशलाई वृद्धि गरिदिने एक पुत्र जन्मनेछन्, अर्की एउटी पत्नीबाट 60,000 छोराहरू हुनेछन्। यिनले भने वंशको विस्तार गर्ने छैनन्। जसलाई जो चाहिन्छ त्यही मागुन् यिनीहरूले। तपाईँकी पत्नीहरूले यी दुईमध्ये एक वरदान एउटीले र अर्को वरदान अर्कीले माग्नुपर्नेछ। सगरले दुवै पत्नीलाई सङ्केत गर्नुभयो। त्यसमध्ये केशिनी उहाँले माग्नुभयो, मलाई त एउटै पुत्र चाहियो, किनभने वंश परम्परालाई अक्षुण्ण राख्नु छ। धेरै सन्तान भएर पनि काम छैन जो धर्मबाट विमुख होउन्। मलाई त एउटा पुत्र भए हुन्छ गुरुदेव। सुमतिले भने मलाई 60,000 छोराहरू चाहिन्छ, यस्तो मागिन्। समय बित्दै गयो, ऋषिले तथास्तु भनिदिनु भएको थियो। अब यी दुवै रानीहरू गर्भवती हुन्छन्। एउटी रानीले एक बालकलाई पैदा गरिदिन्छन्, असमञ्जस नाम गरेका बालक। अर्की रानीले 60,000 पुत्रहरू पैदा गरिन्। सुन्दा अचम्म लाग्दछ, एउटी नारीका कोखबाट 60-60,000 पुत्रहरू। परन्तु यो सत्ययुगको समय हो, त्यसबेला यस प्रकारको सामर्थ्य रहन्थ्यो आमाहरूमा। अहिले पनि 3-4 बालक जन्माउने त्यस्ता आमाहरू हुँदै हुनुहुन्छ। एकै पटकमा यी 60,000 बालकहरू पैदा भएका छन्, एकै प्रकारका थिए यिनीहरू सबै। समय बित्दै गइरहेको छ। केशिनीबाट जन्मिएका जो असमञ्जस, यिनी अलि दुष्ट चरित्रका भए। बाल्यावस्थाबाटै अलि चकचके जस्ता पनि छन्, धर्म छोड्ने, पिताजीको आज्ञा नमान्ने त्यस्ता छन्।
समय भयो, विवाह गरिदिनु भयो राजाले। असमञ्जसबाट एक पुत्र पैदा हुन्छन् जसको नाम हुन्छ अंशुमान। ती अंशुमान भने आफ्ना हजुरबाका गुणहरू, उहाँका शील स्वभाव सबै लिएर जन्मिएका छन्। यस्तो हुन्छ हेर्नु, पिताजी धर्मात्मा हुनुहुन्छ अनि उनका छोरा दुष्ट हुन सक्छन्। तिनै दुष्टबाट जन्मिएका नाति चाहिँ फेरि हजुरबुवाका गुणलाई लिएर आएका हुन सक्दछन्। यस्तै भयो यहाँ अंशुमान धर्मात्मा भएका छन्। अब यतातिर ती असमञ्जस जुन कुबाटोमा हिँड्न लागेका थिए, सौतेनी आमाबाट जन्मिएका यी 60,000 पनि उनैलाई पछ्याउन थाले। विनाशकाले विपरीत बुद्धि, सबैको बुद्धि समाप्त भएको छ। अन्याय चलेको छ, अधर्म चलेको छ। 60,000 भन्दा ज्यादा व्यक्तिहरू अधर्ममा लागे भने कति विध्वंस होला। देवगणहरू आक्रान्त भएर भगवान कपिलदेवका आश्रममा पुगेर प्रार्थना गर्दछन्। राजाका वंश धर्म छोडेका छन्, यज्ञ बन्द भएको छ, भगवानको आराधना छैन, सर्वत्र अनिष्टै अनिष्ट मात्र बनिरहेको छ। हे प्रभु, हजुर त सकल विद्याका निदान हुनुहुन्छ, कुनै प्रकारका दोष हजुरमा छैनन्। हजुर स्वयं भगवान नारायणका अंशभूत हुनुहुन्छ। हजुरलाई हामी प्रणाम गर्दछौँ। हे प्रभो भगवन्, एभि सगर तनयैः असमञ्जस चरितम अनुगम्यते। असमञ्जसले वेदोक्त मार्गलाई छोडेर दुष्ट कर्म गर्न लागेका छन्। सगरका अरू 60,000 छोराहरू पनि त्यसै गर्न लागे। अब धर्मको ह्रास भयो, देवताहरूको आराधना छैन, यज्ञ छैन, हजुरको सेवा आराधना पूजा केही पनि चलेको छैन। त्यसकारणले केही न केही त हजुरले कृपा गर्नुपर्छ। हे प्रभु, संसारमा जति पनि दुःखी जनहरू छन् तिनीहरूकै रक्षाका लागि हजुरले यो शरीर धारण गर्नुभएको हो। हजुर तपस्या गरेर बस्नुभएको छ केवल लोक शिक्षाका निमित्त। त्यसो हुनाले यो घोर आपत्ति आएको छ संसारमा, अधर्म बढ्यो, केही न केही उपाय गरिदिबक्सियोस्। भगवान कपिलदेव प्रसन्न भएर भन्नुहुन्छ, हे देवराज इन्द्र, हे देवगण हो सुन, अब थोरै समयमा नै यी सम्पूर्ण दुष्टहरू नष्ट भएर जानेछन् र पुनः धर्मको प्रारम्भ हुनेछ, चिन्ता नगर। भगवान कपिलदेवलाई प्रणाम गरेर देवताहरू फर्केर आए। समय हुँदै गयो। महाराज सगरले अश्वमेध यज्ञ प्रारम्भ गर्नुभएको छ। अश्वमेध यज्ञमा जो घोडा राखिएको हुन्छ यज्ञका लागि, सुवर्णका सिक्रीले बाँधेर त्यो युपमा बाँधिएको घोडा, त्यसलाई कसैले चोरेर लिएर जान लाग्यो। घोडा चोरमा प्रसिद्धि कमाउनु भएको छ देवराज इन्द्रले। खप चोर्ने लिएर जाने। यहाँ यद्यपि स्पष्ट नाम त उल्लेख गर्नुभएको छैन, तर अन्यान्य पुराणहरूमा यसको स्पष्ट उल्लेख छ। घोडा चोरेर लिएर गएका छन्। लिएर गएर कपिल मुनि जहाँ हुनुहुन्थ्यो कपिलदेवका आश्रमका नजिकै घोडा छोडिदिए। उनी भने अन्तर्ध्यान हुन्छन्। सगरले 60,000 पुत्रहरूलाई आज्ञा दिनुभएको छ, जाओ घोडा खोजेर आओ। पृथ्वीमा सर्वत्र खोज्दैछन् उनीहरू। घोडाका खुरका चिन्हहरूलाई खोज्दै हेर्दै जाँदैछन्, यता गएछ यता गएछ भनेर। अब हेर्दा हेर्दै अब पृथ्वीभित्र पो लुकाएको छ कि अथवा रसातल पातालतिर पो लिएर गएको छ कि, खुर त देखिन छोड्यो भनेर हातमा औजारहरू लिएर यी 60,000ले पृथ्वी खन्न सुरु गरे। यिनीहरूले यति खने यति खने, 60,000ले खन्दा कस्तो स्थिति भयो। ओहो, खन्दै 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 पाताल लोकमा पुग्छन्। यसो हेर्छन्, आउँदै गरेको एउटा घोडा, त्यहाँ एक ऋषि यसो झोक्राए जस्तो गरेर शिर निहुराएर बसिरहेका। सगरका पुत्रहरूले यसो विचार गरे, यो घोडा चोर हामीलाई देखेर खुब ध्यानी जस्तो भएर बसेको छ, यो ढोङ्गी, यसलाई मार्नपर्छ भनेर सबै एकैचोटि कराउन थाले। हन्यताम हयहर्ता हन्यताम, यो घोडा चोर हो, यसलाई मार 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 भनेर सबै कराउन लागे।
कपिल मुनिका नेत्रहरू खोल्दछन्। उहाँले यसो 60,000लाई हेरिदिनु भएको थियो। उनीहरूका शरीरमा एकाएक अग्नि प्रकट हुन थाल्यो। दन्दन दन्दन जल्दै जल्दै चित्कारका साथ 60,000 सगरका पुत्रहरू खरानी भए। सबै जल्दाखेरि खरानीको एउटा ढेर हुन लाग्यो। अब त यता यज्ञ त्यसै चलिरहेको छ। यज्ञमा समय भयो त्यो घोडा लिएर गएर पूर्ण गर्ने। 60,000 पुत्रहरू आएनन्। अब पुनः घोडा खोज्नका निमित्त असमञ्जसका पुत्र अंशुमानलाई आज्ञा दिनुभयो महाराज सगरले। कहाँ गए तिनीहरू, के भएको होला आफ्ना पुत्रहरू? यसको खोजीका निमित्त धेरै अनुसन्धानहरू गर्दाखेरि थाहा भयो कपिल मुनिका तेजद्वारा जलेर खरानी भएका छन्। अंशुमान पनि आफ्ना पूर्वजहरूलाई खोज्दै खोज्दै घोडा खोज्दै कपिलदेवका आश्रममा पुग्नुहुन्छ। प्रणाम गर्नुभयो, भक्तिभावसहित स्तुति गर्नुभयो। भगवान कपिलदेवले भन्नुभयो, अंशुमान, तिम्रा पूर्वजहरू सबै आफ्नै अपराधका कारण जलेका हुन्। यिनीहरूले मलाई घोडा चोर मानेर मार काट भन्न थाले, मेरो नेत्र खुल्यो, यिनीहरू जलेर खरानी भएका छन्। यो खरानीको ढेर देखिरहेका छौ नि तिमीले, सबै यिनीहरूको शरीर जलेर बनेको हो। यिनीहरूका उद्धारका निमित्त अब पृथ्वीमा गङ्गाजीको अवतरण गराउनु पर्नेछ। गङ्गाजलको स्पर्श हुने हो भने ठुला ठुला ब्रह्मदण्डबाट पनि जसको मृत्यु भएको छ उसको पनि उद्धार हुन्छ, उसले पनि उत्तम गति प्राप्त गर्दछ। जति पनि दुष्ट चरित्र भएका हुन् ती मरेका व्यक्तिहरू, तिनका एक एक शरीरका अंशहरू, हाड होस्, मासुको टुक्रो होस्, केश होस्, नङ होस्, केही पनि बचेको छ र गङ्गाजलको त्यहाँ स्पर्श भयो, गङ्गाजलसँग ती एक एक अंशहरूले स्पर्श गरे, त्यसकै प्रभावले तिनीहरूको मुक्ति हुन्छ, गति हुन्छ। भगवद विष्णु पादाङ्गुष्ठ निर्गतस्य हि जलस्य एतन् माहात्म्यम्। यसमा रहस्य यही हो कि भगवान श्री नारायणका चरणका अङ्गुष्ठालाई धोएर आएकी, भगवानका चरणबाट प्रकट भएकी गङ्गा भएकी हुनाले त्यो जलको यस्तो महत्त्व छ कि गङ्गाजलको स्पर्श हुने बित्तिकै अत्यन्तै अपराधीहरू, पापीहरू पनि मुक्ति पदमा प्राप्त हुन्छन्। भगवान वामन बनेर जानुभएको थियो बलिका यहाँ। 3 पाउ पृथ्वी माग्नुभयो, बलिले दिने बाचा गर्नुहुन्छ। भगवानले एक पाउले सारा पृथ्वी नापिदिनुभयो। दोस्रो पाउ कहाँ राखौँ भन्दा स्वर्गतर्फ देखाइदिनुहुन्छ। भगवानको चरण माथि फैलिन थाल्यो। भगवानको श्री विग्रह पनि उसै गरी बढ्दै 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 गएको छ। भगवान त्रिविक्रम बन्नुभएको छ। भगवानको चरण बढ्दै गयो बढ्दै गयो, ध्रुवलोक पार गर्दै ब्रह्मलोक। ब्रह्माजीले थाहा पाउनुभयो मेरा कुलदेवताको यो चरण, ध्रुवजीले पनि थाहा पाउनुभयो। भगवानको चरण यसरी बढ्यो, त्यो अङ्गुष्ठाले अण्डकटहा भनिन्छ, ब्रह्मलोकदेखि पनि माथि यसरी समग्र ब्रह्माण्डलाई यसरी घेरेको हुन्छ। त्यो भागलाई भगवानका औँलाले, बुढी औँलाले छेडेर पार गएर त्यो आवरणको जल, अण्डकटहादेखि बाहिरपट्टि जलको आवरण छ, त्यो जल त्यहाँबाट भित्र प्रवेश गर्दछ। भगवानको चरण धुँदै धुँदै त्यो जल बिस्तारै बिस्तारै ब्रह्मलोक, ध्रुवलोक हुँदै हुँदै स्वर्गलोक, त्यहाँबाट बिस्तारै बिस्तारै पृथ्वीमा चार धाराका साथ अवतीर्ण हुनुहुन्छ, जसलाई गङ्गाजी भनेर बताइएको छ। हामीले पहिले नै सुनिसकेका छौँ। भगवानका चरणको जल भएका कारण, श्रीपाद तीर्थ भएका कारण गङ्गा जलको स्पर्श मात्रले बडे बडे अपराधीहरू, पापीहरू पहिले मरेका हुन्, उनीहरूको हाडको टुक्रो मात्रै गङ्गाजीका जलमा प्रवेश गरेको होस्, तिनीहरूको पनि गति हुन्छ। गङ्गाजीलाई ल्याउने प्रयास गर हे अंशुमान, यो घोडा लिएर जाऊ, यज्ञ पुरा गर्नु र यो सबै प्रसङ्गहरू तिमीले आफ्ना हजुरबुवालाई सुनाइदिनु।
यस्तो आज्ञा दिनुभयो भगवान कपिल देवले। लिएर जानुभयो अंशुमानले घोडा। महाराज सगरले अश्वमेध यज्ञ सम्पन्न गर्नुभएको छ। अब गङ्गाजीको अवतार नगराइकन आफ्ना ती पुत्रहरूको उद्धार हुँदैन। सगर महाराज चिन्तित हुनुहुन्छ। उहाँले धेरै प्रयास गर्नुभयो, गङ्गाजीको अवतार हुन सकेको छैन। अंशुमानले तपस्या गर्नुभयो, गङ्गा प्रकट हुनु भएन। उहाँका पुत्र हुनुभयो दिलीप, दिलीपले पनि तपस्या गर्नुहुन्छ, गङ्गा प्रकट हुनु भएन। उहाँका पुत्र हुनुभयो भगीरथ नाम गरेका, उहाँले भने गङ्गाजीलाई प्रकट गराउनुभयो। पृथ्वीतलमा आउनका निमित्त प्रार्थना गर्नुहुन्छ। गङ्गाजीले भन्नुभयो, म स्वर्गबाट पृथ्वीमा आउँदा खुब वेगले आउनेछु, त्यसबेला मेरो वेग कसैले थामिदिनु पर्ने हुन्छ, अन्यथा पृथ्वीलाई भेदन गरेर म रसातलमा जानेछु, तपाईँको इच्छा पुरा हुने छैन। त्यसबेला भगीरथले भन्नुभयो, भगवान शङ्करले हजुरको त्यो वेगलाई धारण गरिदिनुहुनेछ। त्यही अनुसार भगवान शङ्करको पनि आराधना गर्नुभयो। भगवान शङ्कर तयार हुनुभएको छ आफ्ना जटाजुटमा गङ्गाजीको वेग धारण गर्नका लागि। महाराज भगीरथले आवाहन गर्नुहुन्छ स्वर्गबाट। गङ्गाजी एकदम वेगका साथ स्वर्गबाट झर्न लाग्नुभयो। भोलेनाथले आफ्नो जटामा धारण गर्नुहुन्छ। त्यहीँ कतिन्जेलसम्म गङ्गाजी हराउनुभयो। पुनः प्रार्थना गरेपछि जटा निचोरेर गङ्गाजीलाई पृथ्वीमा अवतीर्ण गराउनुहुन्छ। त्यसैले भगवान शङ्करलाई गङ्गाधर भनिन्छ, गङ्गाजीलाई आफ्ना जटामा धारण गर्ने भएको हुनाले। अब यतातिर अगाडि अगाडि भगीरथले आफ्नो रथ लिएर दौडिनुहुन्छ। उता पहिले 60,000 ती पुत्रहरूले पनि खनेका थिए। खनेर जो खाल्डो बनेको थियो त्यो नै सागर बन्यो, समुद्र। सगरका पुत्रहरूले गरेर बनेको हुनाले समुद्रलाई आफ्ना पुत्रकै स्थानमा सम्मान दिनुभयो महाराज सगरले। त्यसकारणले समुद्रलाई सागर भनिन्छ। सगरस्य अपत्यम पुमान, सगरको छोरो भन्दा सागर, यस्तो अर्थ हुन्छ। रथका पहियालाई पछ्याउँदै पछ्याउँदै गङ्गाजी जानुभएको छ कपिल मुनिका आश्रममा, जहाँ त्यो खरानीको थुप्रो लागेको थियो। 60,000 जलेर गङ्गाजीको जलको स्पर्श हुने बित्तिकै मानव हामीले अङ्कुरा राख्दछौँ, जमरा 2 दिन 3 दिन भइसकेपछि जसरी भर्र उम्रिन्छन् नि, उसै गरी त्यो खरानीका ढेरबाट 60,000 प्रकट भए। दिव्य देह लिएर देवता जस्ता बनेर स्वर्गतर्फ जान्छन्। यिनीहरूको गति भयो। बताउनुहुन्छ पराशर महर्षिले, मैत्रेय, गङ्गाजीको जलका स्पर्शले आज यसरी कपिल मुनिका तेजबाट जलेका सगरका पुत्रहरूको पनि उद्धार भयो। जसले श्रद्धासँग गङ्गाजीमा स्नान गर्दछन्, गङ्गा जल पान गर्दछन्, गङ्गा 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 यसरी नामोच्चारण गर्दछन्, तिनीहरूको पाप नाश नहुने कुनै प्रकारको सम्भावना छैन। अवश्य पनि पाप नाश भएर जान्छ। गङ्गाजीको यस्तो महत्त्व बताउनुभयो। भारतवर्षमा भएका समग्र नदीहरू अत्यन्तै पवित्र छन्। कुनैको महिमा कसैभन्दा कम छैन। गङ्गा, यमुना, सरस्वती, नर्मदा, ताम्रपर्णी, कावेरी, गण्डकी, कौशिकी, कर्णाली, यी सबै नदीहरू अत्यन्तै प्रशंसित नदीहरू हुन्। तर पनि विशेष गरिकन दुई नदीहरू, एउटी गण्डकी र अर्की गङ्गा, यिनलाई भने हामीले राम्रोसँगै बुझ्नु पर्दछ। गङ्गाजी भगवानका चरण धोएर आएकी, त्यसकारणले साक्षात तीर्थ। गङ्गा जललाई पुनः तीर्थ बनाइरहन पर्दैन, भगवानलाई पुनः स्नान गराएर तीर्थ बनाइरहन पर्दैन। बनाउन सक्यो ठिकै छ, नबनाए यसै पान गरे पनि हुन्छ। त्यसैगरी भगवान सर्वेश्वर शालग्रामलाई प्रकट गर्नेवाली गण्डकी नेपालमा मुक्ति क्षेत्रमा विराजित करोडौँ करोड शालग्राम भगवानलाई प्रकट गरेर उहाँलाई स्नान गराउँदै गराउँदै बगिरहनु भएकी गण्डकी महारानीको जल पनि यसै पिउन सकिन्छ, साक्षात तीर्थ हो। यी दुई नदीहरूको महिमा अत्यधिक धेरै रहेको छ। आज गङ्गाजलका प्रभावले सगरका यी 60,000 पुत्रहरू जसले धर्म पनि छोडेका थिए, कपिल मुनिका तेजले जलेर खरानी भएका थिए। यिनीहरूको पनि उद्धार भयो भने श्रद्धासँग गङ्गाजलमा स्नान गर्ने, गङ्गाजल पान गर्ने, हर हर गङ्गे भनेर गङ्गाजीको नाम उच्चारण गर्ने, त्यस्ता भक्तको पाप राशि नाश नहुने कुनै शङ्का नै छैन। यस्तो महिमा बताउनुभयो। यो वंश पनि खुब अगाडि बढेर गइरहेको छ। हाम्रो निर्धारित समय पूर्ण भइसकेको छ आजका लागि। अब अगाडिका प्रसङ्ग सुन्नका लागि आउने श्रृङ्खलासम्म प्रतीक्षा गर्नुपर्ने भएको छ। भगवानका श्रीचरणमा कथालाई र वाणीलाई विश्राम गरौँ। जय श्रीमन्नारायण।
भक्ति गरे सधैँभरि यो जिन्दगी खिल्छ। भक्ति गरे सधैँभरि यो जिन्दगी खिल्छ। त्यसैले त शास्त्र भन्छन् नारायण बोल चेतन नारायण बोल। त्यसैले त शास्त्र भन्छन् नारायण बोल चेतन नारायण बोल। नारायण बोल्नलाई, नारायण बोल्नलाई चाहिँदैन मोल। नारायण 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 बोल। नारायण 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 बोल। नारायण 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 बोल चेतन नारायण बोल। नारायण बोल चेतन नारायण बोल। नारायण बोल चेतन नारायण